राज्यले काँचो नरिवलमा 13% कर बढाएपछि बजारमा काँचो नरिवलको अभावसँगै मूल्य पनि बढेको छ। अहिले बुटवल बजारमा एउटा सामान्य काँचो नरिवल किन्न उपभोक्ताले करिब 200 रुपैयाँ तिर्नुपर्ने अवस्था छ। बुटवल स्थित जय अम्बे फ्रुट्सका सञ्चालक कल्लु अग्रहरीका अनुसार आयातमा लाग्ने भन्सार शुल्क र त्यसमा थपिने 13% मूल्यवृद्धि कर भ्याटका कारण काँचो नरिवलको मूल्य बढेको हो। उहाँले आफूहरूले होलसेलमै प्रति गोटा 107 देखि 108 रुपैयाँसम्म बिक्री गर्ने गरेको बताउनुभयो। काँचो नरिवलको पानीमा प्रशस्त मात्रामा भिटामिन, मिनरल्स, इलेक्ट्रोलाइट्स र एमिनो एसिड लगायतका पोषक तत्त्व पाइने भएकाले यसको माग उच्च रहने गरेको र डेङ्गु लगायतका रोगका लागि पनि काँचो नरिवल खान चिकित्सकहरूले सुझाव दिने गर्दछन्। तर मूल्य वृद्धिसँगै उपभोक्ताहरूको पहुँच भने घट्दै गएको व्यवसायीहरूको भनाइ छ। लामो समयदेखि बुटवल कृषि उपज थोक बजार केन्द्रमा फलफुल व्यवसाय गर्दै आउनुभएका मोहम्मद यादवले मूल्य अत्याधिक बढेका कारण आफूले काँचो नरिवल खरिद गर्न छाडेको बताउनुभयो।
अनि अब यसमा पहिला त 15 गतेदेखि यसमा भ्याट गरिदिएछ, भ्याट 13% लगाइदिएछ भन्सारमा। अनि अर्को यो ब्यान्ड पनि गर्दैछन्, सुन्नमा आएछ बन्द हुँदैछ, नारियलको आयात बन्द हुँदैछ। अब हल्ला छ तर यसको कुनै पुष्टि छैन, कुनै आधिकारिक छैन, तर बन्द हुन्छ। यो कसरी आम बन्द भयो त्यस्तै यो पनि बन्द हुँदैछ, कागती पनि बन्द हुँदैछ। यो चाहिँ हल्ला हो, अब हुन्छ कि हुन्न अब पछि थाहा हुन्छ।
त्यस्तै बुटवलको भुड्की चोकमा खुद्रा व्यापार गर्दै आउनुभएका शिवप्रसाद न्यौपानेले महँगो मूल्य सुनेपछि धेरै ग्राहक खरिद नगरी निराश भएर फर्कने गरेको बताउनुभयो। भन्सार करको भार र आपूर्तिमा आएको कमीका कारण काँचो नरिवल सर्वसाधारणको पहुँचभन्दा टाढिँदै जाने त होइन। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।